2082 साल आज माघ 20 गते म पाटन अस्पताल आएको। आज परिवर्तन फरक भएछ। फेरि टोखाबाट दर्ता आएको कागज चाहिन्छ भन्दा आज टिकटै दिएन। त्यो के के सिस्टम हो, मैले सिस्टम पनि बुझ्न सकिनँ। अस्तिसम्म 22 गतेसम्म चले, पुस 22 गतेसम्म, आज 20 गते आएछ नचल्ने, त्यो कागजै फरक थियो।
तपाईँ हरेक मङ्गलबार चाहिँ अस्पताल धाउनुहुन्छ महिनाको एकचोटि।
महिनाको एकचोटि आएर
तपाईँको स्वास्थ्यको खास समस्या चाहिँ के हो?
मलाई सबै कुरा दम, खोकी, सुगर, प्रेसर सबै भएको, ग्यास्ट्रिक सारा खान्छु। अनि त्यो
सबभन्दा ठुलो समस्या चाहिँ के रहेछ त?
अब रोगै हो नि ठुलो समस्या। रोग लागेपछि रोग लाग्यो भन्नु पऱ्यो।
रोग लाग्यो।
अनि
अनि यसको उपचार के हो?
उपचार औषधि खाएर यसो हुन्छ भने उसो हुन्छ भनेर हामी त्यसैमा दौडिरहेको छौँ। म मात्रै दौडिए होइन, सारा संसार विश्व नै त्यसैमा दौडिएको छ।
अस्पतालभित्र हेर्दा कत्रो भिड छ त्यहाँ,
त्यहाँ त भिड त अब मान्छे धेरै भएपछि भिड भइहाल्छ नि, त्यहाँ दिने हो।
दिनदिनै हो त्यो भिड फेरि।
अब त्यो एक्लै बस्नु त एउटा घरको कुना बसे भइगयो नि। यहाँ त रमाइलो हेर्ने, यो त तीर्थको आशै त हो नि यहाँ।
भनेको तीर्थका जस्तै हो। अहिलेको सबभन्दा ठुलो खोजी चाहिँ तपाईँको लागि स्वास्थ्य हो है। अनि एउटा समय पुगेपछि सबैको यस्तो त हुन्छ होइन।
सबै हुन्छ।
तपाईँलाई चित्त दुखाइ चाहिँ केमा छ त अहिले?
आज आइकन काम गर्न पाइएन, औषधि लान पाइएन, जचाउन पाइएन।
हो।
अब यो कागजै मिलेन भने कागजको सिस्टम बदल्यो,
त्यसले एउटा सङ्केत चाहिँ के गर्छ भन्दाखेरि पैसाभन्दा ठुलो केही छैन। पैसा भए भए हामी रोकिनु पर्थ्यो।
पर्दैन। अब पैसा भए रोकिनु नि पर्दैन, हामी त्यो अनुसारले आउँथ्यौँ पनि। अब बिमाले काम गर्दा गर्दै बिमाले
स्वास्थ्य बिमा छ भन्ने भयो होइन, भन्नाले अर्काले दिने भन्ने कुरामा आश गर्नु कतिको लाभदायक हुन्छ?
होइन, यो त आश होइन, कसैले दिए होइन, हाम्रो सरकारले दिएको, राज्यले कर
तपाईँ हामीले दिएको पैसा हो भनेपछि आफ्नै पैसाले पनि समयमा सुविधा पाइएन नि त।
पाइएन, दुःख पाइयो, दुःख पाइयो,
हो, दुःख पाइयो होइन। फेरि यहाँ जाऊ त्यहाँ जाऊ, यो त्यो कागजी झन्झट हुँदाखेरि
साह्रै दुःख पाइयो।
तपाईँहरू जतिको मान्छेलाई रिस किन उठेन भन्ने कुरा के फेरि
अब रिस उठेर अब सामान गर्नु परिहाल्ने, कसैलाई कुटेर यहाँ समाधान हुन्छ र, कसैलाई मुख छाडेर पनि भएन।
होइन। त्यही भएर
यहाँ त हजुर हजुर भन्दा पनि चलेन,
बाँचुन्जेल जिन्दगीमा अनेकन सङ्घर्षहरू छन् होइन, आइलाग्छ।
हरे हरे आइलाग्छ। यो हरे आइलाग्यो भने यही हो,
एउटा समस्याको समाधान गरे फेरि अर्को आइलाग्छ।
आइलाग्छ। एउटालाई पर्सायो अर्को आइलागिहाल्छ। यस्तै हो संसारै। मलाई मात्रै होइन, संसारलाई परेको कुरो। अब सबैलाई हटाइरहेको छ।
संसारलाई परेको छ।
अब हिजोको कुरो आज नहुने भन्छ, त्यो भएन भने त आँखा लाग्छ। अब कतिवटा कुरा सुन्नु, यस्तै हो। ल यही हो मेरो समस्या पऱ्यो, यही हो मैले भनेको छु। ल जाउँ,
ल होइन।
अब के को पाउने आउनु बेला भयो।
अनि जिन्दगीमा सबभन्दा रमाइलो एज चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई?
हिँड्नु खानु मजा गर्नु जिन्दगी रोग नलाग्नु, रोग लागेको त्यही पनि सबभन्दा भन्दा ठुलो रोग भारी भारी
रोग नलाग्नु। रोग नलाग्नु भन्दा ठुलो चाहिँ केही पनि रहन्छ है। रोग भएपछि बरु अदालतमा धाउने त्यो तारिकभन्दा यो चाहिँ अझ जटिल, यो चर्को।
यो चर्को उता वासना गरेर थाम्नु मिल्ने, यो अलि नमिल्ने नमिल्ने मिलेन।
यो वारिस पनि मिलेन, जे पनि त्यही खाना पनि मिलेन होइन। हामी पार्किङमा छौँ, एकदमै धेरै गाडी गाडी छ यता चाहिँ। घरै फर्किनु त होला नि, फेरि 26 गते आउनुपर्ने भयो।
घर।
ल।